जीवन नै मेरो एकदमै ठुलो सङ्घर्षमा बितेको छ खास भन्नुपर्दाखेरि होइन। एमबिबिएस पढ्दै गर्दाखेरि मेरो साथीले आत्महत्या गर्नुभयो। त्यसपछि म अलिकति भनौँ न साथी दिदी एउटा बहिनी एउटा दाई तिनजनाले आत्महत्या गर्दा म एकदम मानसिक पीडाबाट एकदमै भनौँ न त त्यतिखेर अलिकति यो एकदमै गाह्रो भयो त्योबाट पार हुनका लागि मलाई होइन। अब धेरै नै सङ्घर्ष छ। यो सानैदेखि हामी गाउँमा एक घन्टा हिँडेर स्कुल जानुपर्ने, अर्घाखाँचीको एउटा दुर्गम गाउँमा न बिजुली थियो, न भनौँ न बाटो थियो, न भनौँ न राम्रो स्कुलहरू थियो, न केही थियो। त्यहाँबाट सङ्घर्ष गर्दै बुटवल आइयो। बुटवल आएर उठेर एउटा भनौँ न त अब त्यहाँ पढ्दै गर्दाखेरि काठमाडौँ आएर त्यहाँ पढ्दै गर्दाखेरि अब बुवाले चाहिँ अब पढाउनुहुन्थ्यो हुम्लामा। हुम्लामा पढाउँदै जाँदाखेरि उहाँले गरेका सङ्घर्ष, उहाँले पाएका दुःख, उहाँले भोग्नु परेका पीडाहरू एकदमै धेरै कुराहरू छन्। त्यो सबै कुरालाई मिलाएर चाहिँ हामीले गर्दै जाने हो। हजुरहरूले गाँजाको बारेमा बुझ्नु भएको छैन, बिस्तारै बुझ्नुहुन्छ। मैले चाहिँ खाम भनेर कहिले भनेको चाहिँ मैले खानुपर्छ भनेको थिएन। म आनन्दमा हुन्छु, खानै पर्दैन मलाई भनेर बुझाउनु खोज्दाखेरि चाहिँ काटकुट पारेर त्यसैलाई चाहिँ मैले चाहिँ अब यो एकदमै यो यस्तो खाने यताउता यो आनन्दमा हुने भनेर त्यसरी चाहिँ नेगेटिभ बनाउन खोजेँ। म योग ध्यान साधना गाँजा खानै पर्दैन, कुनै पनि कुरा हामीलाई खानै पर्दैन, हामी योग गरेर ध्यान गरेर हामी भक्ति गरेर हामी त्यसबाटै परम आनन्दमा पुग्न सक्छौँ भनेर मैले बुझाउन खोजेको थिएँ। ले वृक्षको एउटा जडीबुटीको रूपमा हुन्छ र मैले चाहिँ यसलाई जडीबुटीको रूपमा र एउटा चाहिँ यो जुन कपडाहरूको अन्य कुराहरूको जस्तो पातको चिया बन्छ, बोक्राको कपडा बन्छ, डाँठको इट्टा बन्छ, जराको त्यही धेरै कुरा बन्छ। अब गाँजाको तपाईँको हेर्नुभयो भने चाउमिनदेखि लिएर अब थुक्पादेखि लिएर एकदमै धेरै कुराहरू बन्छ। त्यो सबै कुराहरू बनाउन चाहिँ हामीले सकिन्छ।
सम्पूर्णलाई नमस्कार। आज पनि म त्रिलोचन सुवेदी उपस्थित भइसकेको छु। आज पनि हामीसित आज हाम्रो यो कार्यक्रममा आउनुभएको छ, हामी केही पाहुना आउनुभएको छ र आज हामी उहाँसित समसामयिक विषय, धार्मिक विषय, उहाँ धार्मिकतिर पनि हुनुहुन्छ र राजनीतिक विषय पनि सोध्नेछु। आज यस्तो व्यक्ति हुनुहुन्छ जो चाहिँ हजुरहरूले सुनिराख्नु भएको, देखिराख्नु भएको व्यक्ति हुनुहुन्छ। हजुरहरूले धेरै ठाउँ, धेरै मिडियाहरूमा, सोसल मिडियामा धेरै भाइरल हुनुभएका यस्ता व्यक्तिसित कुराकानी गर्नेछौँ। उहाँ हुनुहुन्छ डाक्टर निकोलस भुसाल। उहाँलाई कार्यक्रममा स्वागत छ। कार्यक्रममा स्वागत छ हजुरलाई।
एकदमै धन्यवाद गुरु, हजुरलाई धेरै धेरै।
अनि आरामै हुनुहुन्छ?
अलिअलि सायद धेरै दौडधुपले होला शरीर थोरै बिरामी जस्तो, थोरै शरीर दुखे जस्तो भएको छ, तर ओभरअल भन्नुपर्दा ठिकै छ।
हजुरलाई स्वास्थ्य लाभको कामना गर्दछु।
एकदमै धन्यवाद।
अनि हजुर अब पूर्व पश्चिम गइराख्नु भएको छ है?
हजुर एकदम।
त्यो के भिजनले गइराख्नु भएको छ, हजुरको के छ?
अब जस्तो हामी अहिले भर्खरै पूर्वबाट फर्केर यहाँ आएको छौँ होइन। अहिले चाहिँ हामी देशको खाउँ देशको लाउँ देशमै रमाउँ आत्मनिर्भर नेपाल महाअभियान, नेपाल भन्छ जब नेपालमै बन्छ भनेर चाहिँ नेपालमा के के उत्पादन छ त्यसलाई हामीले कसरी बजार व्यवस्थापन गर्न सकिन्छ भनेर चाहिँ हाम्रो गोठालो भन्ने एप छ। एपबाट चाहिँ हामीले जस्तो यो नेपालमै बनेको उनीको टोपी, नेपालमै बनेको गाँजाको कपडा होइन देखि लिएर नेपालमा बनेको जुत्ता मोजादेखि लिएर कपडाहरू, खानेकुराहरू। जस्तो हामी अहिले सुरुमा हामी झापाकै कुरा गरौँ न, झापाको दमकमा गएर हामी त्यहाँ सागर गौतमजी, अब राकेश राज दाई लगायतको टिमहरू मिलेर चाहिँ हामीले त्यहाँ एउटा गोठालो मार्ट भनेर चाहिँ हामीले सहकारी कम्प्लेक्सको फर्स्ट फ्लोरमा हामीले त्यहाँ सुरुवात गरेका छौँ। र त्यसभन्दा पछाडि चाहिँ हामीले एउटा झापाको इलामको एउटा गाउँलाई चाहिँ त्यो खाली भएको गाउँ लोत्से भन्ने गाउँ, तर एकदमै पोटेन्सियल भएको, तर त्यो ठाउँमा चाहिँ त्यस्तो अलिकति युवाहरू पनि कम भएको र बिस्तारै बिस्तारै गाउँ खाली खाली हुँदै गएकोले चाहिँ गाउँ फर्क अभियान भनेर हामीले त्यहाँनिर चाहिँ त्यो गाउँलाई चाहिँ पुनर्स्थापना गर्ने, त्यहाँकोलाई रिनोभेसन गर्ने भनेर त्यहाँनिर गयौँ। त्यसै गरेर हामी इटहरीमा चाहिँ हामीले स्पेसल्ली त्यहाँ एउटा गोठालो मार्ट भनेर एउटा मार्ट बनाउने र त्यो सँगसँगै चाहिँ त्यहाँनिर चाहिँ उत्पादनहरू जस्तै तपाईँ धनकुटाको जस्तो हाम्रो उताको झापाको स्टोरमा चाहिँ हाम्रो ताप्लेजुङको, पाँचथरको, अनि यता खोटाङको, भोजपुरको धेरै ठाउँको उत्पादनहरू ल्याएर हामीले त्यहाँ व्यवस्थापन गर्ने र यतापट्टि हाम्रो इटहरीमा चाहिँ मोरङको, सुनसरीको, धनकुटाको होइन, त्योभन्दा माथिपट्टिका जिल्लाहरूको उत्पादन ल्याएर चाहिँ सोलुखुम्बु लगायतका जिल्लाहरूको उत्पादन ल्याएर त्यहाँनिर व्यवस्थापन गर्ने र कोशी प्रदेशलाई चाहिँ हामीले एउटा धानको लागि सबभन्दा पपुलर झापा छ, रबरको लागि झापा छ। जस्तो मलाई चाहिँ के खुसी लाग्यो भन्दाखेरि चाहिँ योपालि जस्तो झापामा अनि मोरङको सुन्दर अरेचा नगरपालिकामा चाहिँ त्यहाँ 700-800 वटाभन्दा धेरै एउटै किसानले, एउटै बुवाले चाहिँ त्यहाँनिर रबर खेती गर्नुभएको रहेछ र सँगसँगै चाहिँ बुटवलमा एउटा आवास ग्रुपले चाहिँ एउटा रबरको फ्याक्ट्री खोल्नु भएको थियो। त्यो रबर नबिकेको होइन, उता रबर चाहिरहेको।
बुटोलमा। त्यो भइसकेपछि त अब त रबर पाइयो भन्ने भयो, त्यहाँनिर एउटा धेरै नै राम्रो कामहरू भयो। त्यो सँगसँगै चाहिँ हामीले के के उत्पादन छ, जस्तो अलैँचीहरूको के के छ त्यहाँनिर हेऱ्यौँ। त्यसै गरी 2 नम्बर प्रदेश त नेपालको उत्पादनको खानी नै भयो मधेस प्रदेश भनेको। अब त्यहाँनिरको पनि विभिन्न जिल्लाहरूमा जस्तो लाहानको आँप भयो, बाह्र पर्साको अब त्यहाँनिरको असारे धानदेखि लिएर होइन, चैते धान होइन, त्योदेखि लिएर त्यहाँनिर मकैदेखि लिएर एकदमै धेरै कुराहरू रहेछ, त्योनिर हामीले हेर्न पायौँ। लिचीहरू पनि त्यति धेरै, त्यो बाहेक पनि अरू अरू उत्पादनहरू। अनि अब 3 नम्बरमा त हामीले भन्नै परेन, काठमाडौँको चक्रपथमा हाम्रो यो 4 नम्बर हामी पोखरामा बिरौटामा माटदेखि लिएर हामीले एउटा चाहिँ गाउँलाई चाहिँ नमुना बनाउने भनेर हर्पन गाउँ, माथिको हर्पन गाउँमा जाने, त्यहाँबाट चाहिँ गर्ने भनेर हामी त्यहाँनिर लागिरहेका पनि छौँ। र त्यो सँगसँगै चाहिँ हामी अर्को केमा गरिरहेको छ भन्दाखेरि 5 नम्बर प्रदेशमा हामी जस्तो बुटोल हाम्रो आफ्नै क्षेत्र, त्यहाँ दुईवटा मार्ट, एउटा चाहिँ सीता राइस मिलमा, एउटा चाहिँ माथि बुटोलको हाम्रो खस्यौली बजारमा र त्यहाँनिरको हाम्रो एउटा गाउँ, स्पेसल्ली हाम्रो एउटा त्यहाँ डुम्रीभन्दा पारिपट्टिको एउटा गाउँ चाहिँ पुरै खाली भएको गाउँलाई चाहिँ त्यहाँ युवाहरू जाने र त्यसलाई फेरि रिनोभेसन गरेर त्यसलाई चलाउने भनेर हामीले त्यहाँनिर गर्दैछौँ। र त्योभन्दा अलिकति पारि गइसकेपछि हाम्रो चाहिँ उता कर्णाली भयो। कर्णालीमा पनि हामीले स्पेसल्ली अब सल्यानको उत्पादनहरू जस्तो रोल्पा भनेको हाम्रो प्रदेशमा पऱ्यो लुम्बिनी, अनि त्यसरी रोल्पा रुकुमको उत्पादनहरू, अनि त्यसरी उतापट्टि हाम्रो हुम्ला जुम्लाको स्याउहरू, सिमीहरू, गेडागुडीहरू, दैलेखको अचार होइन, त्यो कुराहरूलाई पनि हामीले सुर्खेतमा चाहिँ एउटा बजार व्यवस्थापन गर्ने भनेर त्यहाँ लोकेसनदेखि लिएर सबै कुराहरू त्यहाँनिर रेडी भएको छ। र सुदूरपश्चिमको धनगढीमा हाम्रो दिपेन्द्र ओली भाइ, शालिग्राम ओली भाइ लगायतका टिमहरूले चाहिँ एकदमै एकदमै धेरै गर्दै हुनुहुन्छ यता कर्णालीमा होइन।
हजुर
अहिले हामीले मेनली भन्नुपर्दाखेरि नेपालको जुन 15 खरबको आयात छ र 1 खरबभन्दा कमको निर्यात छ, त्यसलाई चाहिँ ब्यालेन्स गर्ने र उत्पादन पहिला सुरु उत्पादनको बजार व्यवस्थापन गर्ने, दोस्रोमा उत्पादन बढाउने र तेस्रोमा चाहिँ निर्यात बढाउने भनेर त्यो अनुसारको योजनामा हामी काम गरिरहेछौँ गुरु।
हजुर। हजुरहरूको मेन उद्देश्य भनेको
खाउँ नेपालीको लाउँ, नेपालमै रमाउँ, आत्मनिर्भर नेपाल नै हो र मेड इन नेपाल क्याम्पेन नै हाम्रो मुख्य क्याम्पेन हो अहिलेको लागि चाहिँ।
नेपाल सबै नेपालकै हेर्नु पर्यो। हजुर। अब भनेको हजुरहरूको योजना भनेको हामी विदेशीलाई बन्द गरेर नेपालको भएका।
अनि हो खानेकुरा हाम्रो 3-4 खरबको विदेशबाट आइरहेछ, लाउने कुरा 3-4 खरबको विदेशबाट आइरहेछ र नेपालमै बन्यो भन्यो भने पनि बाहिरबाट ल्याएर प्याकेजिङ मात्र नेपालमा भइरहेको धेरै प्रोडक्टहरू धेरै कुराहरू छन् कि त्यसलाई चाहिँ सुरुदेखि लास्टसम्म हामीले नेपालमै उत्पादन गरेर नेपालमै बनाएर नेपालबाटै बाहिर पुऱ्याऊँ भन्ने चाहिँ हाम्रो चाहना हो। त्यसको लागि हाम्रो निरन्तर प्रयास जारी छ, निरन्तर लागिरहेका पनि छौँ त्यसका लागि।
र हजुरले अहिलेको यो समयलाई होइन, जुन अहिलेको समय छ त्यसमा चाहिँ आध्यात्मिकलाई कसरी बुझ्नु भएको छ हजुरले?
अब अध्यात्म भनेको चाहिँ अब अन्तर्ध्यान र आत्मा मिलेर चाहिँ अध्यात्म भन्ने होइन।
हजुर
अनि त्यसरी अब के छ भन्दाखेरि चाहिँ यो अहिलेको जमानामा चाहिँ यो सबभन्दा धेरै कुनै एउटा धर्म कुरा गरिरहेको छैन, जुनै पनि धर्म अध्यात्म नै फलो गर्छ होइन।
हजुर
कुनै पनि मान्छेहरू चाहिँ हामी अध्यात्मबाट टाढा भयौँ क्या होइन, अन्तर्ध्यान र आत्माबाट चाहिँ हामी टाढा भयौँ क्या होइन।
हजुर
अब हामी चाहिँ यो आफैलाई ध्यान दिन सकेनौँ, आफ्नो खुसीलाई चिन्न सकेनौँ, आफ्नो शान्तलाई चिन्न सकेनौँ, आफ्नो कर्मलाई चिन्न सकेनौँ, आफैले आफैलाई चिन्न सकेनौँ जस्तो लाग्छ मलाई चाहिँ हाम्रो पुस्ताले। जस्तो के थियो भन्दाखेरि हामी सबै कुरा हाम्रो नियन्त्रणमा हुँदैन होइन।
हजुर हो
अब मेरै भविष्य, हजुरको भविष्य, कसैको पनि भविष्यहरू चाहिँ सबै कुरा आफ्नो हातमा हुँदैन। आफ्नो हातमा नभइसके पछाडि कुनै एउटा यस्तो शक्ति छ जसले चाहिँ हामीलाई चलाइरहेछ या जसलाई चाहिँ हामीले आफैले आफूलाई समर्पण गर्न सक्छौँ, त्यो भनेको दैविक शक्ति, आध्यात्मिक शक्ति हो। अध्यात्म भनेको आफैले आफैलाई बुझ्नु हो होइन।
हजुर
आफैले म को हुँ, मैले गर्न पर्ने के हो, मैले के गरिरहेको छु र एउटा भनेको सत्यको मार्ग, एउटा अन्तर्ध्यानतिरको मार्ग, आफूतिरको मार्ग, त्यो खोज्नु भनेको चाहिँ अध्यात्म हो कि। र अध्यात्मबाट जति मान्छे विमुख हुन्छ त्यति मान्छे चाहिँ दुखी हुन्छ, जति मान्छे आध्यात्मिक हुन्छ त्यति मान्छे सफल हुन्छ र त्यति मान्छे खुसी हुन्छ भनेर हाम्रो संसारभरि सबै रिसर्चहरूले सबै कुराले प्रुभ गर्छ क्या। र स्वास्थ्यकै कुरा गर्नु पर्दाखेरि स्वास्थ्यमा पहिला तिनवटा स्वास्थ्यलाई प्राइमेरी मान्थ्यो, शारीरिक स्वास्थ्य, मानसिक स्वास्थ्य र सामाजिक स्वास्थ्य।
हजुर।
अहिले चाहिँ अध्यात्म पनि थपेको छ। आध्यात्मिक रूपमा पनि हामी स्वस्थ हुनुपर्छ अनि बल्ल हामीले त्यसलाई चाहिँ स्वस्थको रूपमा स्वस्थ हामीले आफैले आफैलाई फिल गर्न सक्छौँ र त्यो कामहरू हामीले गर्न सक्छौँ।
अहिलेका युवाहरूले अब यो अध्यात्मलाई कतिले त बिर्सिँदै गइरहेका छन् होइन, अब ती युवालाई चाहिँ के भन्न चाहनुहुन्छ त?
युवाभन्दा पनि अहिले
अहिलेको जस्तो पछिल्लो 20-30 वर्ष हेऱ्यो भने या 50 वर्ष हेऱ्यो भने नेपालको या संसारकोमा चाहिँ मान्छेहरू चाहिँ अध्यात्मबाट विमुख हुँदै हुँदै गएको चाहिँ त्यो हामीले अलिकति पाइरहेका थियौँ। जस्तो हाम्रो हजुरबाहरू जति आध्यात्मिक थियो, हाम्रो बुवाहरू हुनुहुन्थेन, बुवाहरू जति हामी थिएनौँ। तर बिस्तारै जब हामीले अध्यात्मलाई बुझ्यौँ, हामी त्योभन्दा पनि हजुरबाभन्दा पनि धेरै आध्यात्मिक हुँदै गइरहेछौँ कोही कोही मान्छेहरू। र अलिकति चेतना चाहिँ हाम्रो पलायो जस्तो लाग्छ। जस्तो मैले अब नेपालमा त हामी अलिकति यो भनौँ न थोरै हामीले चाहिँ बुझाउन नसके पनि ग्लोबल्ली हेर्ने हो भने चाहिँ संसारभरि चाहिँ अहिले एकदमै ज्ञानका कुराहरू, योग ध्यानका कुराहरू, साधनाका कुराहरू एउटा जिउने कला हो कि होइन, बाँच्नुको लागि कला चाहिन्छ। त्यो कला भनेको हामीले अध्यात्मबाटै पाउन सकिन्छ कि। जस्तो अब हामी नै एउटा डक्टरै हुँदा पनि हामीले चाहिँ कसरी चाहिँ आफूलाई आफूलाई एकदमै खुसी राख्ने, कसरी आफूलाई आफूलाई एकदमै ज्ञानी बनाउने, ध्यानी बनाउने, कसरी आफूलाई आफूलाई एकदमै आध्यात्मिक बनाउने भनेर सोच्यो भने या भनौँ यो सोच्यो भने हाम्रो बाटो भनेको अध्यात्म हो कि ज्ञान, ध्यान र भक्तिको बाटोबाटै हो होइन। अब त्यो मार्गबाट चाहिँ कुनै एउटा मार्ग चुज गरेर हामीले कर्मको मार्ग या कुनै पनि मार्ग, समर्पणको मार्गबाट चाहिँ हामीले यसलाई अगाडि बढाउन सकिन्छ र त्यो अनुसारले आफू अगाडि बढ्न सकिन्छ। र के भन्दाखेरि चाहिँ हामी जहिले पनि के भन्दाखेरि अब हामीले अहिलेको समाजमा भनेको चाहिँ हामी प्रकृतिबाट, हामी भगवान्बाट या हामी भित्रको अन्तर्चेतनाबाट चाहिँ हामी टाढा टाढा भएर हामी एकदम भौतिक दुनियाँमा रमाउन खोज्दाखेरि भौतिक दुनियाँ भनेको अजम्बरी छ कि होइन, यो कहिले पनि नसकिने, कहिले पनि नभरिने छ कि होइन।
हजुर
जस्तो हाम्रो लोभ, मोह, क्रोध, अहङ्कार, ईर्ष्याले यति धेरै हामी जकडिसकेका छौँ कि हामी यसले चाहिँ हामीले आफैले आफैलाई पीडित बनाइरहेको छौँ, आफैले आफूलाई दुःखी बनाइरहेको छौँ, आफैले आफैलाई एकदमै भनौँ न ऊ बनाइरहेको छौँ कि त्यो सबैलाई चिरेर चाहिँ हामी माथि जानका लागि चाहिँ हामी एकदमै एउटा सही मौका पनि हो, सबै कुराहरू हो। त्यसलाई चाहिँ हामीले अगाडि बढाएर यो मौकालाई चाहिँ हामीले सदुपयोग गरेर यसलाई चाहिँ हामीले अध्यात्म भन्ने बित्तिकै फेरि नेपाल अध्यात्मको राजधानी पनि हो होइन।
हजुर।
लक्ष्मीप्रसाद देवकोटाले भनेअनुसार नेपाल अल्प छ तर आँखो छ, नेपाल सानो छ तर संसारको पृथ्वीको तेस्रो आँखो नेपाल हो। कोही पनि मान्छे ज्ञानी हुनु पर्यो, ध्यानी हुनु पर्यो, चेतनशील हुनु पर्यो भने आएर बस्ने ठाउँ या गर्ने ठाउँ भनेको नेपाल हो। त्यसलाई चाहिँ हामीले त्यो बुझ्नुपर्ने हुनाले र त्यो सबै कुरा मान्नुपर्ने हुनाले चाहिँ अहिलेको जमानामा हामी अलिकति टाढा हुन खोजे पनि तर बिस्तारै हाम्रो चाहिँ ज्ञानले, हाम्रो चेतनाले र हाम्रो भक्तिले चाहिँ यतातिर फर्किँदैछौँ कि जस्तो नि महसुस भइरहेको छ।
र अब अहिलेको हामी राजनीतिक कुरा गरौँ है। अहिलेको अब जुन जेनजी आन्दोलनपछिको राजनीति अवस्था छ, हजुरलाई कस्तो लागिरहेछ? अहिलेको प्रधानमन्त्री बालेन्द्र शाह जो चाहिँ तपाईँको मित्र पनि हुनुहुन्छ होइन, लगायत अहिलेको अब यो जुन मन्त्रीमण्डलहरू छन्, अहिलेका सांसदहरू हुनुहुन्छ, कस्तो लागिरहेछ तपाईँलाई उहाँहरूको काम गराई?
हजुर। अब अहिले भर्खरै हामीले धेरै जज गर्नुपर्ने बेला त भएको छैन, हेर्नुपर्ने कुराहरू अलिकति धेरै नै छ होइन।
हजुर
अब त्यो मध्ये पनि के छ भन्दाखेरि चाहिँ अब हामीले बुझ्नुपर्ने कुरा चाहिँ के के छ भन्ने कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ। त्यो बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि चाहिँ ट्याक्कै अब सबै कुरा राम्रो छ भन्ने पनि छैन होइन, सबै कुरा नराम्रो छ भन्ने पनि छैन। एउटा क्रिटिकल्ली सोच्दाखेरि धेरै राम्रा कामहरू भएका छन्। नयाँ सरकार आएपछि देशमा ठुलो आशा पलाएको छ, ठुलो भरोसा छ, देशमा केही होला भन्ने छ, नेपाली उत्पादनको प्रवर्धन भइरहेछ, भ्रष्टाचार गर्नुभन्दा अगाडि सोचेका छन्, सबै कुरा डिजिटल हुँदैछ, बाटोघाटो अलिकति पहिलाभन्दा छिटो बनेका छन्, धेरै कुरा राम्रो छन्। र केही केही कुराहरू जस्तै अलिकति यो कर नबढाएको भए हुन्थ्यो कि शिक्षा, स्वास्थ्य र बिजुलीमा होइन, त्यो कुराहरू।
हजुर।
र अर्को कुरा चाहिँ नेपालको भूमिको विषयमा, सिमानाको विषयमा अलिकति कडा रूपमा इन्डियाले हाम्रो मिचेको भूमि फिर्ता ल्याउन प्रयास गरेको हुन्थ्यो कि भन्ने कुराहरू।
त्यो विवाद आइराखेको छ अहिले।
अनि त्यो कुरा र त्यो अर्को कुरा भनेको चाहिँ नेपालको जुन स्थानीय उत्पादनहरू छ, स्पेसल्ली जल, जङ्गल, जडीबुटी, यसलाई अलिकति सदुपयोग गरिदिए हुन्थ्यो भन्ने कुरा, यो कुरामा अलिकति हामीलाई लागेको। त्यो बाहेक चाहिँ अरू कुरा राम्रै छ सर, एकदम ठिक लागेको छ।
नेपाल परिवर्तन गर्न सबैभन्दा के पहिले के परिवर्तन गर्नुपर्छ?
सबभन्दा पहिला सोच परिवर्तन गर्नुपर्छ सर।
हजुर
अहिलेसम्म चाहिँ होइन के भएको छ भन्दाखेरि चाहिँ गुरु होइन, यो हाम्रो सोच भनेको हामी साह्रै नकारात्मक छौँ है।
हजुर
पहिला सुरु सोच सकारात्मक हुनुपर्छ, देश बन्छ भन्ने सोच हुनुपर्छ होइन। अर्को कुरा भनेको हाम्रो के हुनुपर्छ भन्दाखेरि चाहिँ अब यो देशमा छ नि, अब जे जे भए पनि जसो जसो भए पनि अब हामीले गर्नुपर्ने कुरा त म्यासिभै धेरै छ होइन।
हजुर
त्यो भइसके पछाडि चाहिँ अब हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ अर्को कुरा भनेको हामीले आत्मनिर्भरता हुनुपर्छ कि होइन। हामीले चाहिँ विदेश धनी छ, हामी गरिब छौँ, उनीहरू राम्रो हामी नराम्रो, उनीहरूको रहनसहन राम्रो हाम्रो चाहिँ रहनसहन नराम्रो, उनीहरूको इतिहास राम्रो हाम्रो इतिहास नराम्रो भनेर हामीले याद गर्नु हुँदैन होइन।
हजुर
त्यो अनुसारले हामीले सोच्नु पनि हुँदैन। हामीले सोच्नु कसरी पर्छ भन्दाखेरि चाहिँ हामी एकदम संसारको देवभूमि, तपोभूमि, सत्यभूमि, शान्तिभूमि, हामी शिवका सन्तान, हामी बुद्धका सन्तान, हामी महाकालीका सन्तान, हामी सीतामाताका सन्तान, हामी भानु भिरबटीका सन्तान भनेर सोच्नुपर्छ। र हामीले चाहिँ हाम्रो जुन पहिचान छ, हाम्रो नेपालीको पहिचान भनेको एउटा भनेको वीर गोर्खाली हो। हाम्रो वीरता संसारभर आज गोर्खालीको नामले होइन, जे होस् पहिला पनि थियो र अहिले पनि छ होइन।
हजुर
अर्को भनेको हामी एकता हो होइन, हामी नेपाली भनेको एक छौँ, गोर्खाली भनेको एक छन्, यिनीहरू एकीकृत हुन्छन् भनेर सोच्थ्यो। त्यो दुइटैमा प्रहार भएको छ। हामी वीर पनि होइनौँ कि भनेर हामीले सोच्न बाध्य छौँ एउटा कुरा। अर्को कुरा भनेको भन्न खोजेको चाहिँ हामी यो आफू वीरता नभइकन हामी चाहिँ अलिकति कायर तरिकाले हामी बाहिरतिर गएर गुलामी, दासी, नोकरी, चाकरी गर्नु बाध्य छौँ एउटा कुरा। अर्को कुरा भनेको चाहिँ हामी के छ भन्दाखेरि हुन त राम्रो काम पनि गर्नुभएको छ संसारभरि सबै ठाउँमा गएर र संसारमा गएर चाहिँ हामी नेपाली चाहिँ मालिक हो भन्ने भाव चाहिँ हामीले दिनुपर्छ कि होइन। संसारभरिका मान्छेहरू चाहिँ भनौँ न त मान्छेलाई चाहिँ हामीले चाहिँ एउटा ज्ञान, ध्यान, तप, योग, ध्यान सिकाउन आउने ठाउँको रूपमा हाम्रो देशको विकास गर्नुपर्छ। ज्ञानभूमि, तपोभूमि, सत्यभूमि, शान्तिभूमि, कर्मभूमि, देवभूमि, मोक्षभूमिको रूपमा चाहिँ हाम्रो देशलाई सजाउनु पर्ने हुन्छ र हाम्रो देशलाई संसार गुरु राष्ट्र बनाउनको लागि हामी पनि अलिकति ज्ञानी हुनुपर्छ, अलिकति ध्यानी हुनुपर्छ, अलिकति त्यागी हुनुपर्छ, अलिकति तपस्वी हुनुपर्छ, अलिकति साधक हुनुपर्छ, यो सबै कुरा हुनुपर्छ। र यो देश भनेको स्वर्ग जस्तो छ, जनता भनेको भगवान् जस्तो छन्। हामीले आफैलाई चिन्नुपर्छ, आफ्नो देशलाई चिन्नुपर्छ जस्तो लाग्छ मलाई सबभन्दा पहिला। र सबभन्दा पहिला चाहिँ हामी कर्मशील हुनुपर्छ कि हामीमा चाहिँ कर्म गर्ने भन्दा पनि यत्तिकै भल्ल्याएर बसेर खाने परम्पराहरू बढ्दै गएको छ होइन। हामीमा केही काम गर्ने भन्दा पनि हामी अब अरूलाई दोष दिएर आफू राम्रो बन्ने परम्पराहरू बढ्दै गएको छ। आफ्नो खुसीमा भन्दा अरूको दुःखमा रमाउने बानीहरू, परम्पराहरू बढ्दै गएको छ। त्यो सबैलाई चिरेर चाहिँ हामी एउटा भनौँ न त्यो खालको चाहिँ हाम्रो एउटा योग, ध्यान, साधना, चेतना, त्यो सबै कुराहरूलाई लिएर चाहिँ अगाडि बढ्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ सर।
अनि अब कुरा गर्दै जाँदाखेरि हजुरसँगै होइन आन्दोलन गर्नुभएका हजुरका मित्रहरू होइन, सहमित्रहरू, हजुरहरूले धेरै आवाजहरू उठाउनुभयो होइन। जब सन्दीप लामिछानेको जब जेलमा पर्नुभएको थियो क्रिकेटर सन्दीप लामिछाने, त्यहाँदेखि त्योभन्दा अगाडिदेखि तपाईँहरूले निर्दोषलाई छोड्नुपर्छ होइन लगायत अरू धेरै आन्दोलनहरू भए नेपालमा।
किसान आन्दोलन भयो, डाक्टरको भयो, महावीर पुनकै भयो, या कुलमान यो सबै कुराहरूमा।
हजुर, धेरै आन्दोलन भयो होइन। तपाईँहरूसितै हिँड्नुभएका कतिजना साथी तपाईँको साथीहरू सांसद हुनुभयो र तपाईँलाई चाहिँ अब म सांसद हुन्छु, म पनि राजनीति गर्छु भन्ने केही जागेन तपाईँलाई?
होइन, मैले के बुझेँ भन्दाखेरि चाहिँ म खास म बन्नुभन्दा पनि मेरो देश बन्नु ठुलो कुरा हो, मैले जित्नुभन्दा पनि मेरो देशले जित्नु भन्ने ठुलो कुरा हो होइन।
तपाईँले त हजुरले रूपन्देहीबाट
र अब मैले आफ्नो उम्मेदवारी पनि दिएको थिएँ र के भन्दाखेरि मेरो साथीहरू सबै संसद छन्।
हजुर
मेरो साथीभाइहरू मैले जित्नु या सुलभले जित्नु या सायरले जित्नु या सोमले जित्नु कुरा एउटै त हो नि।
हजुर
मै हुनुपर्छ त्यो कुरा, मैले चाहिँ राख्नुपर्छ, मैले चाहिँ गर्नुपर्छ भन्ने भाव त भएन नि त।
हजुर, राम्रो हुनुभयो,
जसले गरे पनि, जसले कुरा राखे पनि होइन, राम्रो हुनु पऱ्यो, देश बन्नु पऱ्यो, आत्मनिर्भर हुनु पऱ्यो, हामी परिवर्तनमा लाग्नु पऱ्यो, परिवर्तनको सारथी हुनु पऱ्यो होइन, हामीले परिवर्तन गर्नु पऱ्यो भन्ने कुरा हो।
देश परिवर्तन हुनु
त्यो परिवर्तनको लागि चाहिँ अब एकैचोटि हुने कुरा पनि होइन। त्यही भएर सबैजना मन्त्री पनि साथी, प्रधानमन्त्री पनि साथी, सबैजना साथी, दाइ भाइ दिदी बहिनी भइसके पछाडि मै हुनुपर्छ भन्ने मलाई केही पनि छैन र अहिलेका जति पनि टिम छन् उहाँहरूप्रति खुसी छु। र संसदहरूले चाहिँ कानुन लेख्नुपर्ने हो। कानुन लेख्नुपर्ने कामहरूमा चाहिँ अब स्पेसल्ली के छ भन्दाखेरि चाहिँ हामीले अब जुन नेपालको लागि आवश्यक छ नि त, स्पेसल्ली भन्नुपर्दाखेरि चाहिँ शिक्षा स्वास्थ्य साँच्चीकै नै फ्री गर्नु पर्यो, सकिन्छ, सम्भव छ। नेपालको जल है साँच्चीकै संसारको सबभन्दा राम्रो जल नेपालमा पाइन्छ, त्यसलाई हामीले सदुपयोग गर्नु पर्यो होइन। नेपालको जमिन स्पेसल्ली भन्नुपर्दाखेरि माटो ढुङ्गा नेपालको एकदमै प्रिसियस छ, खानीहरू होइन, जडीबुटी नेपालको स्पेसल्ली अब गाँजालाई वैधानिक गरेर पर हर्रो बर्रो अम्ला चिराइतो गाँजा त्यसलाई चाहिँ म्यासिभ प्रमोसन गर्नु पर्यो, खानुको लागि होइन, लाउनुको लागि र अर्को कुरा औद्योगिक उत्पादनको लागि र औषधि उत्पादनको लागि चाहिँ हामीले त्यसलाई गर्नु पर्यो। अर्को भनेको नेपालको भनौँ न त खानीहरू स्पेसल्ली अब फलाम खानी होइन, तामा खानीदेखि लिएर सुन खानी, हिरा खानीदेखि लिएर पेट्रोल खानीदेखि लिएर ग्यास खानीदेखि लिएर जे जे छन् नेपालमा खानीहरू, त्यो सबै खानीहरूलाई हामीले सदुपयोग गर्नु पर्यो। र मुख्य कुरा भनेको चाहिँ जुन आयात भइरहेछ त्यसलाई चाहिँ हामीले बिस्तारै बिस्तारै कम गरेर निर्यातलाई बढाउँदै जानु पर्यो, एउटा ब्यालेन्समा लैजानु पर्यो होइन।
हजुर।
त्यो सबै कुरा गर्न हामीले सकिन्छ, त्यो हाम्रो जिम्मेवारी हो। यो जिम्मेवारी हामी पछि हट्नु हुँदैन भन्ने पनि कुरा हो। त्यही भएर चाहिँ हामी आफ्नो जिम्मेवारीमा एकदम दृढ छौँ, एकदम सङ्कल्पित छौँ र अब हामी आत्मनिर्भर नेपाल अभियानलाई चाहिँ गाउँ गाउँमा टोल टोलमा पुर्याउँदैछौँ। त्यही भएर चाहिँ म मेरो साथीहरूले या मेरा भनौँ न त आत्मीय मित्र दाजुभाइ दिदीबहिनीहरू संसदमा छन्, मन्त्रालयमा छन्, हामी रेगुलर रूपमा छलफलमा छौँ, कुराकानीमा छौँ, सरसल्लाह गरिरहेका छौँ, सबै कुरा गरिरहेका छौँ। अब उहाँहरूले देश बनाइदिनु भयो भने हामीलाई केही आपत्ति पनि भएन, हामी त एकदमै खुसी हुन्छौँ। यदि उहाँहरूबाट पनि यो कुरा भएन भने चाहिँ त्यसपछि हामी फेरि अर्को तरिकाले आउनु पऱ्यो भने हामी फेरि त्यसपछिको लागि चाहिँ हामी तयारीमा छौँ। र हाम्रो अहिले तत्काललाई चाहिँ हामी एनी how देशलाई आत्मनिर्भर बनाऊ र रोजगार र कृषि क्रान्ति गर भनेर हामी त्यसमै फोकस्ड भएर चाहिँ लागिरहेका छौँ।
हजुरले भन्दै गर्दाखेरि गाजा वैधानिक गर्नुपर्छ भनिराख्नु भएको छ होइन, पहिलेदेखि नै भन्नुभएको हजुरले होइन।
हो, एकदमै हो।
तर त्यही कुरामा धेरै मान्छेहरूले निकोलस भुसाललाई चाहिँ त्यही कुरामा उडाइराखेका छन्।
ती उडाउने व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ जुन चाहिँ तपाईँले गाँजाबाट धेरै चिज बन्छ?
अब म धन्यवाद पनि भन्न चाहन्छु, हजुरहरूले गाँजाको बारेमा बुझ्नु भएको छैन, बिस्तारै बुझ्नुहुन्छ। मैले चाहिँ खाम भनेर कहिले भनेको चाहिँ मैले खानुपर्छ भनेको छैन, म आनन्दमा हुन्छु, खानै पर्दैन मलाई भनेर बुझाउनु खोज्दाखेरि चाहिँ काटकुट पारेर त्यसैलाई चाहिँ मैले चाहिँ अब यो एकदमै यो यस्तो खाने यताउता यो आनन्दमा हुने भनेर त्यसरी चाहिँ नेगेटिभ बनाउन खोजेँ। म योग ध्यान साधना गाँजा खानै पर्दैन, कुनै पनि कुरा हामीलाई खानै पर्दैन, हामी योग गरेर ध्यान गरेर हामी भक्ति गरेर हामी त्यसबाटै परम आनन्दमा पुग्न सक्छौँ भनेर मैले बुझाउन खोजेको थिएँ। तर त्यसलाई चाहिँ गलत तरिकाले बुझेँ होइन,
तर त्यस्तो गलत तरिकाले भनिराख्दाखेरि तर अझै तपाईँ लागिराख्नु भएछ।
भनिराख्दाखेरि होइन। मलाई त के छ भन्दाखेरि अब हाम्रो यो गाँजाकै हामीले कपडाहरू बनाइरहेछौँ, अर्को भनेको यसबाट हामीले चाहिँ करोडौँको करोडौँको नेपालमा अहिले व्यापार पनि भइरहेको छ, कपडाकै व्यापारहरू अरू अरू कुराहरूको पनि अरबौँको पनि पुगिसकेको र लगभग नेपालमा मेड इन नेपाल कुराहरूको अहिले बिस्तारै हेर्ने भने।
अच्छा,
अर्को कुरा भनेको औषधिको लागि पनि स्पेसल्ली अझै हाम्रो वैद्यखाना खोल्नु पर्यो या कुनै पनि औषधिहरू बनाउनु पर्यो भने आयुर्वेदिक औषधिहरूको लागि धेरै जसो औषधिका लागि चाहिँ गाँजा एकदमै बहुमूल्य वृक्षको एउटा जडीबुटीको रूपमा हुन्छ। र मैले चाहिँ यसलाई जडीबुटीको रूपमा र एउटा चाहिँ यो जुन कपडाहरूको लागि अन्य कुराहरूको जस्तो पातको चिया बन्छ, बोक्राको कपडा बन्छ, डाँठको इँटा बन्छ, जराको त्यही धेरै कुरा बन्छ। अब गाँजाको तपाईँको हेर्नुभयो भने चाउमिनदेखि लिएर अब थुक्पादेखि लिएर एकदमै धेरै कुराहरू बन्छ। त्यो सबै कुराहरू बनाउन चाहिँ हामीले सकिन्छ। अनि त्यसैको लागि चाहिँ हामीले उको लागिरहेका छौँ, गरी पनि राखेका छौँ। अनि अब यसबाट चाहिँ हामीले अब यसलाई अगाडि पनि बढाइरहेका छौँ होइन। अनि यसलाई बढाउँदै जाँदाखेरि अब यसबाट हामी एकदमै आर्थिक क्रान्ति, नेपालको किसानको कमाइ 4 गुणा बढाउन सकिन्छ, शिक्षा स्वास्थ्य गाँजाकै लोकल रक्सी मात्रै वैधानिक गऱ्यो भने फ्री गर्न सकिन्छ। त्यही भएर चाहिँ मलाई चाहिँ यो भनौँ न त गाँजालाई म नर्मलाइज गर्न खोजेको कि होइन। गाँजा भनेको जति नराम्रो मान्छेले सोध्छ नि त्यति नराम्रो कुरा होइन। यति नराम्रो भएको अमेरिकाले किन वैधानिक गर्थ्यो, अस्ट्रेलियाले किन वैधानिक गर्थ्यो, युकेले किन वैधानिक गर्थ्यो, क्यानाडाले किन वैधानिक गर्थ्यो, विकसित देशहरू न्युजिल्यान्ड जस्तो या अरू कुनै देशहरूले किन वैधानिक गर्थ्यो, त्यो हामीले बुझ्नुपर्ने कुरा छ। हाम्रो जस्तो देशलाई गरिब राख्नको लागि चाहिँ यहाँको स्रोतहरू सबै बन्द गरिन्छ होइन। यहाँको स्रोतहरू जस्तै गरेर नेपालको जङ्गल अहिले हेर्नुभयो नि होइन, एकदमै सबै कुराहरू एकदम त्यो नेगेटिभ तरिकाले एकदम बन्द गरेर राखेको छ होइन। केही साल पनि काट्न दिएको छैन, जडीबुटी पनि सदुपयोग गर्न दिएको छैन, केही पनि गर्न दिएको छैन। नेपालको पानी राम्रोसँग हामीले व्यापार गर्न पाएको छैन। नेपालको अब भनौँ न यही जडीबुटीहरू गाँजाहरू गर्न पाएको छैन। नेपालको लोकल रक्सी पोखिदिइराख्नु परेको छ, विदेशी रक्सी ल्याएर गर्नु परेको छ। मल्सिन साल महिनामा अरबौँको ल्याउनु परेको छ। नेपालको साल अहिले यत्तिकै भइरहेको छ। यो सबै कुरा हेर्दाखेरि सबै कुरा गर्दाखेरि चाहिँ मलाई चाहिँ के लाग्छ भन्दाखेरि जबसम्म हामीले नेपालको स्रोतहरूलाई अप्टिमम युटिलाइजेसन गर्दैनौँ, सदुपयोग गर्दैनौँ, जबसम्म नेपालको सबै कुराहरू हामीले नेपालमै बनाउन सक्दैनौँ या आर्थिक जुन क्रान्ति छ त्यसलाई हामीले चाहिँ अब भनौँ न त त्यो बाटोमा हामी अगाडि बढ्न सक्दैनौँ, तबसम्म हामीलाई एकदमै गाह्रो छ। त्यही भएर चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ सबैजनालाई एउटा इतिहासले एउटा मौका दिएको छ हाम्रो पुस्तालाई, यो मौकालाई हामीले गुमाउन दिनु हुँदैन र नेपालको स्रोत सदुपयोग, नेपालको स्रोत र जनस्रोत दुइटै कुरालाई हामीले अप्टिमम सदुपयोग गरेर नेपाललाई आर्थिक रूपमा संसारकै धनी र खुसी बनाउनु पर्ने हुन्छ र त्यसमा हामी लाग्छौँ, लागिरहेका पनि छौँ भनेर म भन्न चाहन्छु। र यसका लागि चाहिँ हामी जीव ज्यान धन सबै समर्पित गरेर चाहिँ हामी लागेका छौँ र यसलाई हामीले सफल बनाउने पनि छौँ।
हजुर। र तपाईँको अब होइन, तपाईँको जीवनमा सङ्घर्षको एउटा कुनै सङ्घर्षको केही कहानी छ?
जीवन नै मेरो एकदमै ठुलो सङ्घर्षमा बितेको छ खास भन्नुपर्दाखेरि होइन। एमबिबिएस पढ्दै गर्दाखेरि मेरो साथीले आत्महत्या गर्नुभयो। त्यसपछि म अलिकति भनौँ न साथी दिदी एउटा बहिनी एउटा दाई तिनजनाले आत्महत्या गर्दा म एकदम मानसिक पीडाबाट एकदमै भनौँ न त त्यतिखेर अलिकति यो एकदमै गाह्रो भयो त्योबाट पार हुनका लागि मलाई होइन। त्यसमा पछाडि चाहिँ जुन मैले अब देशका लागि बाँच्छु या समाजका लागि बाँच्छु भनेर सुरु गर्दै जाँदाखेरि सुरुमा नेपालभरिको सङ्घ संस्थाहरू मिलेर हामीले चाहिँ भिजन 2030 र बनाएको थियौँ त्यतिखेर, भिजन 2090 2100 भनेर हामीले चाहिँ 10 वर्षमा नेपाललाई एकदम दामी बनाउँछौँ र 20 वर्षमा चाहिँ पृथ्वीलाई नै स्वर्ग बनाउँछौँ भनेर सोचेर हिँड्दै गर्दाखेरि हामीले भनौँ न अब पोखरा सफा गर्छौँ भन्दाखेरि हामी 24 दिनसम्म फेवाताल किनारमा सुतेर चिउरा र चाउचाउ खाएर सङ्घर्ष गर्नु पर्यो होइन। हामीले बाडा पार्सम उता भन्नु धनुषामा हाम्रो बाढी आउँदाखेरि हामी 2 दिनसम्म नखाइकन त्यहाँ हरेक बिरामीहरूको हामीले सेवा गर्न हामीले खुसी त्यो भाग्यले सौभाग्य पायौँ। हामी अब दार्चुलामा स्वास्थ्य शिविर गर्न जाँदाखेरि गाउँमा जाँदाखेरि त्यहाँ अलिकति हामीलाई गाडी भाडाहरू तिर्न नपुगेर आफ्नै गाडी बेचेर त्यहाँनिर पैसा तिर्नु पर्यो। अब त्यो सँगसँगै हामीले चाहिँ भनौँ न अब त्यो जाजरकोटमा हामी जाँदाखेरि प्रोब बिग्रिँदाखेरि त्यो प्रोब किन्न हामीले भनौँ न त्यो कुराहरू पर्यो। त्यो मात्र नभएर अब हामी एकदमै एकदमै धेरै धेरै कुराहरूमा धेरै धेरै तरिकाले हामीले भनौँ न सङ्घर्ष गर्दै गयौँ, गर्दै गयौँ, गर्दै गयौँ। अब भनौँ न अब पढाइमा पनि अब फर्स्ट हुनका लागि या टपर हुनका लागि, नाम निकाल्नका लागि, स्कुलसम्म पढ्नका लागि त्यहाँनिर पनि उत्तिकै सङ्घर्षहरू गर्नु पर्यो। हामी भनेको मिडल क्लास फ्यामिलीबाट उठेको मान्छे होइन, हामीलाई त्यस्तो भरिपूर्ण सबै कुरा भएको पनि होइन। अब घर परिवारमा अब डक्टर भइसकेपछि जिम्मेवारीहरू, आर्थिक उहरू सबै कुराहरू हुँदाहुँदै पनि मैले घर परिवारभन्दा ठुलो कुरा मेरो देश हो। देश बन्यो भने आमा हामी त सबैजना बनिहालिन्छ, देश नबन्यो भने आमा यो देशैमा बसेर अब बाहिर गइयो भने म अमेरिका गएर पैसा त कमाउँला आमा, महिनाको 10-20 लाख रुपियाँ या 1-1.5 करोड वर्षमा कमाउन हामीलाई गाह्रो छैन, 3-4 करोडसम्मै त्यहाँ कमाइ छ अहिलेको हिसाबले हेर्ने हो भने। तर भोलि तपाईँ बिरामी पर्दा को हुने होइन, हजुरआमा बिरामी पर्दा कसले हेर्ने, यो कुराहरू पनि भयो। यो कुराहरू हुँदै गर्दाखेरि चाहिँ अब बिस्तारै बिस्तारै चाहिँ हामीले त्यही कुराहरूलाई लिएर अब धेरै नै सङ्घर्ष छ। यो सानैदेखि हामी गाउँमा 1 घन्टा हिँडेर स्कुल जानुपर्ने, अर्घाखाँचीको एउटा दुर्गम गाउँमा न बिजुली थियो, न भनौँ न बाटो थियो, न भनौँ न राम्रो स्कुलहरू थियो, न केही थियो होइन। त्यो सबै कुरा हुँदा हुँदै त्यहाँबाट सङ्घर्ष गर्दै बुटवल आइयो। बुटवल आएर उठेर एउटा भनौँ न त अब त्यहाँ पढ्दै गर्दाखेरि, काठमाडौँ आएर त्यहाँ पढ्दै गर्दाखेरि अब बुवाले चाहिँ अब पढाउनुहुन्थ्यो हुम्लामा। हुम्लामा पढाउँदै जाँदाखेरि उहाँले गरेका सङ्घर्ष, उहाँले पाएका दुःख, उहाँले भोग्नु परेका पीडाहरू एकदमै धेरै कुराहरू छन्। त्यो सबै कुरालाई मिलाएर चाहिँ हामीले गर्दै जाने हो। र सङ्घर्ष हिजो पनि थियो, सङ्घर्ष आज पनि छ, सङ्घर्ष भोलि पनि छ। यति कुरा हो, दुःख सुख समस्या बाधा अडचन सबै कुरा हुन्छन्। र एउटा कुरा आत्मविश्वास भगवान्ले के दिनुभएको छ भन्दाखेरि जहाँ समस्या हुन्छ बाबु त्यहाँ समाधान हुन्छ, हिँड्न नछोड्नु बाबु, नराम्रो काम नगर्नु, कसैको कुभलो नसोच्नु, राम्रो काम गर्दै जानु, बिस्तारै बिस्तारै सबै कुरा राम्रो हुन्छ भनेर उहाँहरूले भन्दै जानुभएको छ। र हामी त्यसमा एकदमै खुसी पनि छौँ, एकदमै हर्षान्वित पनि छौँ, एकदम आशावादी पनि छौँ र अब देश बन्छ र देशमा के गर्न सकिन्छ भनेर हामी लागिरहेका पनि छौँ।
र देशको लागि तपाईँको सपना अब के छ?
मेरो सपना चाहिँ मलाई चाहिँ के लाग्छ भन्दाखेरि यो देश गरिब होइन, सोच गरिब हो, शिक्षा गरिब हो, नीति गरिब हो। सोच बदलौँ, शिक्षा बदलौँ, नीति बदलौँ। मलाई चाहिँ के आत्मविश्वास छ भन्दाखेरि यति मलाई चाहिँ यो सरकारले दियो र हामीले सोचे अनुसारले भयो भनेपछि चाहिँ हामी एक वर्षभित्र शिक्षा स्वास्थ्य यो एक वर्षभित्र हामीले नेपाल कानुन बदलेर जल जङ्गल जडीबुटी जनस्रोत जलस्रोत सबै कुरा सदुपयोग गरेर चाहिँ हरेक नेपालीलाई धनी बनाउन सकिन्छ भन्ने आत्मविश्वास पनि छ। नेपालमा शिक्षा स्वास्थ्य फ्री गर्न सकिन्छ भन्ने आत्मविश्वास पनि छ। एक वर्षमा 2-3 लाखलाई रोजगार दिन, 3 वर्षमा चाहिँ 21 लाखलाई रोजगार दिन सकिन्छ भन्ने त्यो आत्मविश्वास पनि छ। र 5 वर्षमा हरेक नेपालीलाई करोडपति बनाउन सकिन्छ भन्ने आत्मविश्वास पनि छ। र 7-8 वर्षमा चाहिँ यो देशलाई संसारकै खुसी र संसारकै धनी देश बनाउन सकिन्छ भन्ने आत्मविश्वास पनि छ। त्यो आत्मविश्वासको साथ चाहिँ हामी अगाडि बढिरहेका छौँ, बढ्ने पनि छौँ र एकदम राम्रो भइरहेको छ। अब झन् राम्रो हुने कुरामा हामी एकदम आशावादी पनि छौँ, ढुक्क पनि छौँ यो कुरामा।
सर, हामी कार्यक्रमको अन्त्यमा छौँ। दर्शक तथा युवालाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
अब इतिहासले एउटा हाम्रो पुस्तालाई एउटा मौका दिएको छ, युवा पुस्तालाई। अझै पनि हामीले यो पार्टी त्यो पार्टी त म यो त्यो भन्दै लडेर बस्यौँ भन्ने हुँदैन। यो मौकामा चाहिँ हामी सबैजना एकजुट भएर, हामी सबैजना नेपाली बनेर, नेपाल भनेर देशको खानु पऱ्यो, देशको लाउनु पऱ्यो, देशमै रमाउनु पऱ्यो होइन, देशलाई माया गर्नु पऱ्यो। देशको कला संस्कृति परम्परा वेशभूषादेखि लिएर हाम्रो गाउँ फर्क अभियान, देश फर्क जुन महाअभियान छ, यसमा चाहिँ हामीले गाउँठाउँ हरेक कुराहरूलाई चाहिँ हामीले अगाडि बढाउनु पऱ्यो। अगाडि बढाएर उठेर चाहिँ त्यसलाई चाहिँ हामीले एकदमै दामी तरिकाले चाहिँ त्यसलाई एकदम स्वर्गस्थ देश भगवान् जस्ता जनता भनेर हामीले सोच्नु पऱ्यो। र आफ्नो कर्म र आफ्नो धर्म होइन, जस्तो एउटा शिक्षकको धर्म हुन्छ विद्यार्थीलाई राम्रो ज्ञान दिनु, एउटा डाक्टरको धर्म हुन्छ बिरामीहरूको भनौँ न एकदमै राम्रो उपचार गर्नु, एउटा भनौँ कलाकारको धर्म हुन्छ अरूलाई मनोरञ्जन दिनु, खुसी बनाउनु, एउटा पत्रकारको धर्म हुन्छ जनतालाई सत्य तथ्य समाचारहरू सम्प्रेषण गर्नु। आफ्नो धर्म र आफ्नो कर्महरू सबैले सबै ठाउँबाट निभाउन सक्यौँ भने र सबैजना एकजुट भएर एउटा यो देशलाई आत्मनिर्भर बनाउन सक्यौँ होइन, यो देशलाई भनौँ न अनि यसरी हामीले चाहिँ यो मेड इन नेपाल क्याम्पेन गरेर उठेर यो देशको हरेक कुरालाई चाहिँ हामीले देशभित्र र देश बाहिर सदुपयोग गर्न सक्यौँ भने यो देश बन्न केही पनि समय लाग्दैन पनि भन्न चाहन्छु। र यो मौका एउटा पुस्ताले पाउँछ, त्यो हाम्रो पुस्ताले पाएको छ। र इतिहास लेख्ने मौका, इतिहास रच्ने मौका हामी सबैले यसलाई मौकालाई सदुपयोग गरेर उठेर हातमा हात र काँधमा काँध जोडेर चाहिँ अगाडि बढ्नुपर्छ र यो देश बन्न केही पनि समय लाग्दैन। मेन कुरा भनेको चाहिँ हामी युवा पुस्ताहरू यो तो त म भन्दा माथि उठेर हामी सबैको देश बनाउने हामीले हो। र हरेक गाउँठाउँमा चाहिँ हामी सबै मिलेर चाहिँ कसरी चाहिँ हामी देश बनाउन सकिन्छ, कसरी चाहिँ हामी सबजना एकजुट हुन सकिन्छ, कसरी चाहिँ हामीले हात भनौँ न त मिलेर चाहिँ यो देशलाई संसारकै खुसी र संसारकै धनी बनाउन सकिन्छ भनेर त्यो कुरामा हामीले ध्यान दिन जरुरी छ र त्यो कुरामा हामी लाग्न जरुरी छ, लाग्ने पनि छौँ, गर्ने पनि छौँ। र एकदमै ढुक्क भएर चाहिँ अब यो देश बनाउने जुन महाअभियान छ यसमा साथ दिनुहोला। हरेक ठाउँमा चाहिँ हजुर गोठालो मार्टहरू अब हामी खोल्दैछौँ, गोठालोको एप छ, सबैले डाउनलोड गर्नुहोला, अर्डर गर्नुहोला र त्यसभन्दा पछाडि चाहिँ हामीले सबै कामहरू त्यसबाटै गर्नेछौँ भन्न चाहन्छु मैले। एकदम।
ल सर, समय दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद हजुरलाई, एकदमै धेरै।